जो अस्ति धेरै दुःख पीडामा थियौँ, हामी सबैजना लागेर आज हाम्रो जित भएको छ। हामीले के सोच्नुपर्छ भने यो जित चाहिँ हाम्रो होइन, हाम्रो यो 12 नम्बर वासीको, यो अर्जुन तिवारी जित होइन, यो 12 नम्बर वासीको जित हो। यो 8053 मतदाताको जित हो। हामीले त्यो सोच्नुपर्छ। हामीले सबैको काम हामीले बराबर गर्नुपर्छ, सबैलाई पक्षपात कसैलाई गर्नुहुन्न। तपाईँ हामी मिलेर त्यो 12 नम्बरलाई बनाउनुपर्छ। त्यो 12 नम्बरको एउटा विकासको एउटा तपाईँको मूल उठाउनुपर्छ। तपाईँ हामी सबैजना भयो भने हामी सक्छौँ पनि। त्यस कारणले तपाईँहरू सबैजना लाग्दिनु भयो, तपाईँहरू यत्रो दुःख गर्नुभयो, तपाईँहरू सबैको लागि यो मेरो जित भन्नु नै तपाईँहरू सबैको लागि हो। यो तपाईँहरूले सोच्नु होला, भोलि वडामा तपाईँहरूलाई पर्ने समस्याहरू, तपाईँहरूको पर्ने तपाईँको दुःख पीडाहरू त विकास गर्ने कामहरू हरेक चिजमा तपाईँहरू तिवारी तपाईँको साथमा तपाईँको चाहिँ हात हातमा तपाईँको लिएर म अगाडि बढ्नेछु र तपाईँहरू सबैले मलाई सहयोग गर्नुपर्छ। तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। भोलिको विजय र्याली, भोलिको र्याली छ।
है।
भोलि चाहिँ हामी अब कहाँ सम्पर्क कार्यालयमा जम्मा हुने भन्ने कुरो भएको छ।
धन्यवाद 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 धन्यवाद।
हामी सबैजना बृहत रूपले चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिष्टको लाल किल्ला तोड्नलाई हामी सफल भएको छौँ।
हो हो हो, हस् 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 हस्।
हामीले भोलि चाहिँ राम्रोसँग एकदम झगी झगो गाजा बाजा साथ छ, हामी सबैजना विजय र्यालीमा जाउँ र सबैजना चाहिँ भोलि भेला हौँ।
यहाँ बोलिरहनु भएको छ।
र अहिले पनि हामी अब कसरी अब गाडीमा जाने कि हामी चाहिँ अब नारा लाउँदै जाने कि उज्यालो पनि हुन थाल्यो, के गर्ने तपाईँ हामी सबैको सल्लाह गरेर अनि हामी लागौँ।
ल ल, हस् हस् हस्। होइन, अहिले त्यति जाने।
र तपाईँहरू सबैलाई चाहिँ धेरै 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 धन्यवाद छ है।
अहिले नारा लगाएर जाने।
मित्रहरू साँच्चै नै
चलो भएपछि भयो, सिधो सिधो भाइ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
अहिले अब यो उज्यालो हुन लागिरहेछ। तपाईँहरू अब बिस्तारै उम्मेदवार, हाम्रो विजयी उम्मेदवारसँगै जानुहुन्छ र त्यहाँ चाहिँ हाम्रो 12 नम्बरमा हाम्रो सम्पर्क कार्यालय छ र 11 बजे चाहिँ हामी अब हाम्रो बागमती प्रदेशको सभापति, हाम्रो चाहिँ सहमहामन्त्री, जिल्लाका चाहिँ नेताहरू र सबै चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू र 12 नम्बरको सम्पर्क कार्यालयमा 11 बजे हामी जम्मा हुँदैछौँ र तपाईँहरू पनि 11 बजे त्यहाँ जम्मा भइदिनु होला।
11 बजे त निर्वाचन आयोगले वडा कार्यालयमा बोलाएको छ।
त्यसपछि ठिकै छ, ठिकै छ,
भइसक्यो? ए ल ल ल।
होइन। त्यसपछि हामी यो विजय र्याली चाहिँ वडाको सबै ठाउँमा जाने हाम्रो प्रयास हुन्छ र अहिले चाहिँ तपाईँहरू त्यो वडाका साथीहरू, शुभचिन्तक साथीहरू वडा अध्यक्षलाई सुरक्षित साथ घरमा पुर्याइदिन अनुरोध गर्दै सबैजनालाई फेरि एकपटक जय नेपालको अभिवादन सहित धन्यवाद। अब बिपीलाई उहाँले चाहिँ अब बिपीको त्यसमा उहाँलाई अर्पण गरिदिनु ल।
बाई।